सम्पूर्णमा नमस्कार। आज तपाईहरुलाई म यो देखाउँदै गरेको घर चाहिँ 2 BHK panel house हो, जुन धरानको 17 नम्बर रेलवे चोकभन्दा अलिकति दक्षिण साइडमा यो निर्माण हुँदै गरेको घर हो। यो मेन बाटोकोदेखि अलिकति भित्र बन्दैछ यो घर चाहिँ। यहाँनिर हामीले यो डिपिसी फाउन्डेसन जमिन लेभलदेखि 2 फिट हाइट उठाएर सोइलिङ गरिसकेको अवस्था छ। अब यसमा चाहिँ हामी यो ट्रस पनि हामीले लगभग बनाइसकेको छौँ है। यसमा हामीले अब प्यानल फिटिङको कामहरू हुन्छ र रुफमा जस्ता फिटिङको कामहरू अब हुन्छ लगातार। अब हाम्रो साथीहरू यहाँ धमाधम काम गर्दै हुनुहुन्छ। सोलिङ पनि लगभग भइसकेको अवस्था छ। यो स्कुलको पछाडि ठ्याक्क यहाँनिर एउटा सरकारी स्कुल छ। स्कुलको पछाडि चाहिँ हाम्रो यहाँ धमाधम कामहरू भइ नै राखेको अवस्था छ। हाम्रो यहाँनिर दुईटा ग्रुप, एउटा कन्क्रिटको ग्रुप र अर्को ट्रसको ग्रुप, दुईटा ग्रुप भएर धमाधम कामहरू भइराखेको छ। यहाँ चाहिँ किचनको एरियामा चाहिँ हामीले यसरी आरसिसीको 5 इन्चीको कन्क्रिट वाल उठाउँदैछौँ। टोइलेटको एरिया र यो हाम्रो किचनको एरियामा चाहिँ 5 इन्चको हामी कन्क्रिटको वालै उठाउँदैछौँ माथिसम्मै। त्यसो गर्दाखेरि चाहिँ अलिकति सेफ्टीको हिसाबले पनि राम्रो हुन्छ होइन। हुन त एसो प्यानलमा पनि टाइलिङहरू सबै गर्न मिल्छ, त्यही पनि कन्क्रिटमा गर्दा अझै बेस्ट, अझै राम्रो भएको कारणले गर्दाखेरि हामीले यहाँ चाहिँ टोइलेटको एरियामा र किचनको एरियामा चाहिँ ऊ युज गर्दैछौँ, कन्क्रिटै युज गर्दैछौँ।
छोरा हर्लिक्स खाने? हर्लिक्स खाने? हर्लिक्स हर्लिक्स खाने? हर्लिक्स खाने?
यसमा चाहिँ यो 3 इन्चीको स्क्वायर पाइप हो।
बाबु मोबाइल पक्र, उठ
मेन पिल्लरको रूपमा चाहिँ 3 बाई 3 इन्च बाई 3 इन्चीको स्क्वायर पाइप युज गरेको छौँ। मेन सपोर्ट चाहिँ 1.5 बाई 3 इन्चीको स्क्वायर पाइपले सबैतिर
उता मोबाइल उठ।